ऊ त्यहाँ सानो बेरा गरेर बारिदिनु भएको छ। वस्तुभाउ विपत्ता छन्, अब झरी आयो, अब बस्ने ठाउँ छैन, पाखा बाख्रा च्याचारा म्याम्या केही छैन, बिजोग छ अहिले। अहिलेसम्म खोइ अब मेरोहरू पनि फर्केर आउनु भएन, जे जस्तै भए पनि होइन। यसो आएर हेरिदिनु भएको भएसम्म मन बुझ्थ्यो होला, आउनु भएन।
गाउँपालिका अध्यक्षलाई फोन गर्नुभएको थियो कि वडा अध्यक्ष?
गाउँपालिका अध्यक्ष
कतिचोटि फोन गर्नुभयो?
लगभग 10-12 चोटि नै गर्नुभयो होला।
भनेपछि 10-12 चोटि नै फोन उठेन।
हजुर, उठेन।
अरू कसलाई गर्नुभयो?
गाउँपालिकाबाट भनेको कोही नै आएको छैन। एउटा थानाङजी वडा अध्यक्ष आउनुभयो, उहाँलाई धन्यवाद दिन्छु म।
उहाँ चाहिँ कहिले आउनुभयो? आगलागी भएको कति?
आगो लागि भोलिपल्ट बिहानै आइपुग्नु भएको थियो,
ए, आगलागी भएको भोलिपल्ट बिहानै आउनुभएको भनेपछि
बिहानै आइपुग्नु भएको थियो, उहाँलाई म धन्यवाद दिन्छु।
एक बोरा चामल रात पठाउनुको साटो पानी पठाइदिएको भए घर आज केही क्षणसम्म बाँच्थ्यो होला भनेर लेखेको थिएँ।
पानीको मुहान छ फलाटे धारा भन्ने, त्यहाँनिर भनेको 24 घन्टे छ। जहाँनिर चाहिँ अलिकति सुक्खा क्षेत्र छ त्यहाँ भन्ने बन्दै छैन। यो भनेको राजनीतिक हो, स्पष्ट रूपमा राजनीतिकै चलेको छ, त्यही छ,
भनिसकेपछि यहाँ पानी खानको निम्ति पनि एमाले नै हुनुपर्ने, पानी खानु छ भने एमाले हुनु पर्यो भन्ने खालको कुरा आयो क्या?
त्यस्तै थियो सबै।
दर्शक महानुभावहरू हेर्नुहोस् है, योभन्दा अघिल्लो रिपोर्टिङमा पनि हामीले भनेको थियौँ। त्यतिखेर चाहिँ हामी डोप्कीले भन्ने गाउँमा रिपोर्टिङ गरिरहेको थियौँ। त्यो रिपोर्टिङ पनि जनता सामु हामीले पुर्याएका छौँ। जनप्रतिनिधिलेहरूले पनि लुकी लुकी चाहिँ हेर्नुभयो होला हाम्रो रिपोर्टिङ।
अनि एकदम पार्टी नै मात्रै हेरेको छ अहिले हाम्रो अध्यक्ष। साँच्चै हामी डाइरेक्टै
पार्टी हेर्ने, पार्टी प्रवेश गराउने,
गराउने। अनि त्यसो भए त एकलौटी किन चुनाव गर्ने? एकलौटी भइहाल्छ नि।
सबै एमालेलाई दिए भइगयो।
एमालेलाई दिए भइहाल्यो।
भनेपछि गाउँपालिकाको मेयर उपमेयर कोही आउनु भएको छैन?
छैन अहिलेसम्म कोही आउनुभएको छैन अहिलेसम्म।
सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। अहिले चाहिँ हामी तेह्रथुम जिल्लाको वडा नम्बर 5 ओख्रे फर्तपा आइसकेको छौँ। यहाँ चाहिँ अब सुक्खाग्रस्त क्षेत्र भएको कारणले गर्दाखेरि यावत तपाईँहरूले सुक्खा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आगलागी भएको छ। यो घर आगलागी भएको छ, एउटा मात्रै घर आगलागी भएको होइन, यहाँको एउटा ग्वाली गयो, जम्मा चारवटा ग्वाली, जम्मा पाँचवटा ग्वाली सहित गरेर जम्मा पाँचवटा चाहिँ तलतिर एउटा भनिसकेपछि छवटा, जम्मा छवटा यो ठाउँमा, यो फर्तपा भन्ने ठाउँमा जम्मा छवटा चाहिँ छाना भएको घर, किचन, ग्वाली लगायत गरेर जम्मा छवटा आगलागी भयो। यहाँ हामी आगलागी भएको अन the spot नै छौँ। जनतालाई भोट माग्न बारम्बार यहाँनिर आउँदै गर्दाखेरि आजसम्म स्थानीय सरकारले यस्तो विषम परिस्थिति पर्दाखेरि, यस्तो दुःख पीडा मार्का हुँदाखेरि जनतालाई स्थानीय सरकार कहाँ सुतेर बसेको छ? हामी यहाँबाट देखाइरहेको छौँ। स्थानीय सरकारले यो भिडियो हेरेर यहाँको ध्यानाकर्षण गरिदिनु पर्यो। हामी अहिले आगलागीको स्पोटमा छौँ। जनताको अवस्था एकदम दयनीय स्थिति छ। स्थानीय सरकार प्रमुखलाई हामीले यही भिडियो मार्फत जानकारी गराइरहेको छौँ। तपाईँले यहाँ आएर जनताको विषयमा जनताको अवस्था के छ हेरेर मलमपट्टि गरिदिनुहुन्छ भन्ने हामीलाई लागिरहेको छ। यो एरिया चाहिँ एकदमै आगलागी भएर एकदम ग्रस्त भइरहेछ। अब यो एरियामा एउटा घर पछाडि जलिसकेको तपाईँले देखिसक्नु भएको छ। यो कति गते चाहिँ यो घटना भएको? 23 गते शनिबार। 23 गते शनिबार घटना घटेको भन्ने कुरा यहाँ जानकारी प्राप्त भएको छ। यहाँ प्रत्यक्षदर्शी र यहाँ यो घरबेटी जो हुनुहुन्छ उहाँसित हामीले संवाद गर्न गइरहेको छौँ। यहाँको अवस्था त्यो बेलाको कस्तो थियो, आगलागी कसरी भयो, कतापट्टिबाट आगलागी आगो चाहिँ आयो, कसरी नियन्त्रण गर्न सकिएन, कतातिर चाहिँ उहाँहरूले हारगुहार माग्नुभयो र पनि त्यो हारगुहार कसैले सुनिदिएनन्, त्यो विषयमा हामी छलफल गर्न गइरहेको छौँ। तपाईँ हुनुहुन्छ होइन यहाँको घरमुली? एकछिन यता आइदिनुहोस् न, म तपाईँलाई अनुरोध गर्छु। तपाईँ त्यो दिन हुनुहुन्न थियो?
म तलै थिएँ, तराई थिएँ।
ए, तराई हुनुहुन्थ्यो। तपाईँको शुभ नाम बताइदिनुहोस् न।
तुलबहादुर कार्की।
तुलबहादुर कार्की। यो घर आगलागी हुँदाखेरि कति गते भन्नुभयो?
23 गते।
23 गते शनिबार भन्नुभयो होइन?
23 गते शनिबार।
शनिबार 23 गते भनेपछि तपाईँ मधेसमा हुनुहुन्थ्यो।
मधेसमा।
यहाँ प्रत्यक्षदर्शीहरू को हुनुहुन्छ घर आगलागी हुँदै गर्दा? ल, को को हुनुहुन्छ आउनु त यता? तपाईँ पनि हुनुहुन्छ? ल, जनशक्ति अनलाइन मिडियामा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम बताइदिनु।
सुजन कार्की।
सुजन कार्की। ए, तपाईँ यहीँको यहीँ घरकै?
हजुर, घर हो।
तपाईँकै घर होइन त?
हजुर,
आगलागी भएको दयनीय दुःखद अवस्था भएको आगलागी भएको घर उहाँकै हो। त्यो बेला कतापट्टिबाट आगलागी भयो?
पछाडिबाट आएको, झिल्का आएको,
पछाडिपट्टिबाट
पूर्वपट्टिबाट
पूर्वबाट।
भनेपछि जङ्गलको आगो आएको।
हजुर, जङ्गलको आएको।
र अहिलेसम्म यो घर चाहिँ आगलागीको अवस्थामै छ। स्थानीय सरकारलाई तपाईँले हारगुहार गर्नुभयो कि भएन?
फोन गरे अब हामीले फोन नउठेको हो।
वडा अध्यक्षलाई गर्नुभयो कि?
अध्यक्ष मेरो फोन अफ भएको थियो, यहाँ काकाको कान्छा काकाको फोनबाट गर्दा कयौँचोटि गर्दा नि फोन उठेन।
गाउँपालिका अध्यक्षलाई फोन गर्नुभएको थियो कि वडा अध्यक्ष?
गाउँपालिका अध्यक्ष
कतिचोटि फोन गर्नु?
लगभग 10-12 चोटि नै गर्नुभयो होला।
भनेपछि 10-12 चोटि नै फोन उठेन।
हजुर, उठेन।
अरू कसलाई गर्नुभयो?
अरू कसलाई गर्नुभयो त्यति बेला खासै मलाई थाहा भएन, पालिकाकोहरूलाई गर्नुभएको थियो,
भनेपछि पालिकाको अध्यक्षलाई चाहिँ फोन गर्दाखेरि फोन उठेन होइन त?
उठेन।
निवेदन पनि दिइसक्नु भएको छ गाउँपालिका अध्यक्षको?
हजुर, दिएको छ। गाउँपालिकामा निवेदन दिन जाँदा नि पालिका अध्यक्ष हुन्न थियो, उहाँ रामनवमीमा जानुभएको थियो, अनि भेट भएन। भेट गर्न जाँदा पनि
भनेपछि गाउँपालिका अध्यक्षलाई भेट गर्न जाँदाखेरि पनि भेट हुँदैन र फोन गर्दाखेरि पनि फोन उठ्दैन। कस्तो किसिमको जनप्रतिनिधि हो हाम्रो छथर गाउँपालिकाको, जबकि जनताले भेट्छु भन्दाखेरि भेट्नु नमान्ने, फोन गर्दाखेरि फोन नउठाउने। उहाँलाई आखिर भोटै मात्रै चाहिएको हो? स्थानीय सरकार प्रमुख जनताले के भन्दै हुनुहुन्छ यहाँ सुन्नुहोस्। तपाईँले यसैका लागि जित्नु भएको थियो होइन त, जनताबाट भोट लगेर? आखिरी तपाईँ टिकटकमा व्यस्त हुनुहुन्छ, आखिरी तपाईँ मनोरञ्जनमा व्यस्त हुनुहुन्छ, आखिरी तपाईँ फोन उठाउनुहुन्न, अनि तपाईँ के का लागि निर्वाचित हुनुभएको हो त? आखिरी जनताले के भन्दै हुनुहुन्छ यहाँनिर? अरू बाँकी यहाँको अवस्था बताइदिनुहोस् न, के कस्तो भएको थियो
यहाँ अब अलिअलि डर डरिरहेको थियो। हामीले त्यति बेलै फोन गऱ्यौँ, केही नसके नि ट्याङ्कीमा पानी पठाइदिएको भए पनि केही अलि हदसम्म चाहिँ दुई तलासम्म नि बाँच्न सक्थ्यो।
भने
हामीले सुनेअनुसार चाहिँ पानी पनि लिन गएको अरे, पानी नभएर चाहिँ नपठाइदिएको अरे, त्यो कुरा आएको छ यहाँ हामीसँग।
पानी लिन ट्र्याक्टर
पानी लिन ट्र्याक्टर पठाइदिएको अरे, तर पानी नभएर ट्र्याक्टर नआएको अरे।
तपाईँले फोन गरेर चाहिँ घर आगलागी भयो पानी पठाइदिनु भन्नुभयो।
हजुर, पानी पठाइदिनु हामीले मागेको, उहाँले ट्याङ्करमा पानी पठाइदिनु भन्नुभयो ट्र्याक्टरमा, तर पानी नभएको कारणले नपठाइदिएको भन्नुभयो,
भनेपछि पानी छैन, त्यही भएको कारणले गर्दाखेरि हामीले पठाएन।
ट्र्याक्टर ल्याएनौँ भन्नुभयो। त्यतिसम्म लापरवाही छ।
यो घरबेटी तपाईँ को हुनुहुन्छ?
म जेठो छोरा हो।
जेठा छोरा हुनुहुन्छ होइन? यो घर आगलागी भएको विषयमा तपाईँले कसरी आगलागी भयो र तपाईँले आगलागी हुँदै गर्दाखेरि चाहिँ के के गर्नुभयो र आगलागी हुँदै गर्दाखेरि चाहिँ को कोसँग हारगुहार माग्नुभयो, हारगुहार माग्दाखेरि के कस्तो अवस्था भयो बताइदिनुहोस् न।
जुन दिन आगो लाग्यो त्यो दिन म थिइनँ, म तराई नै थिएँ होइन। अहिले लगभग 2, 2:30, 3, 3:30 बजीतिर मलाई फोन गरेर आगो लागि भयो भनौँ। अब भयो भनेपछि मैले पनि त्यहाँबाट केही गर्न सकिनँ। अनि भोलिपल्ट म लगभग 2-2:30 बजे म आइपुगेँ यहाँ। आइपुग्दा अब यहाँको अवस्था नाजुक थियो। नाजुक जो हुनु त्यो त भइसकेको थियो, जो जति जल्ने जति सक्यो आगो धाउँदै थियो होइन। अनि त्यो बस्ने ठाउँको व्यवस्था गरेँ मैले। अनि वडा अध्यक्षजी, हाम्रो वडा अध्यक्ष चाहिँ थानाङजी बिहान आएर जानुभयो भने कुरो सुने। अनि गाउँपालिकाबाट चाहिँ के रातहरू पनि आयो, अब तिर्पल सिर्पल के के आयो भने के के आयो त्यो मलाई यथार्थ थाहा छैन।
त्यो त बेलुकै आयो अरे, त्यो कसैलाई थाहै छैन कहाँ फ्याँकेर गए।
त्यो के के आयो त्यो राति आतसको सुरुमा के आयो कतिखेर आयो त्यो एउटा पाल चाहिँ म त्यहाँ देख्दैछु, अर्को भाँडाकुँडा के के थियो त्यो यथार्थ थाहा भएन होइन। आउनु चाहिँ आयो सामान, गाउँपालिकाबाट रात आयो, थानाङले या रमेशले को कोले यहाँ जिम्मा लाएर गएका हुन् अरे। अनि त्यसपछि भोलिपल्ट लु निवेदनहरू दिनुपर्छ भरे भने।
त्यही सामान ल्याउनेलाई पनि बरु त्यो सामान ल्याउनु भन्दा पानी पठाइदिएको थियो भनेदेखि।
अब निवेदनहरू भनेपछि अनि एउटा पुलिस चौकीबाट आउनुभयो र रिपोर्ट बनाइदिनु भयो। रिपोर्ट बनाइदिइसकेपछि अनि म भोलिपल्ट लिएर चौकीमा यहाँ वार्डमा गएँ। अनि वार्डबाट सिफारिस बनाएर शुक्रबारे गएँ। अनि शुक्रबार जाँदाखेरि लगभग म 2 बजे शुक्रबारे पुगेको थिएँ। अनि मेरो साहबलाई खोजी गर्दाखेरि मेरो साहब त मेला जानुभएको छ भन्ने कुरा आयो।
भनेपछि त्यो दिन आगलागी भएको थियो, त्यो त्यही दिन चाहिँ मेला जानुभएको थियो, त्यसको भोलिपल्ट मेला जानुभएको थियो।
भोलिपल्ट कुरा, भोलिपल्ट पर्सिपल्ट कुरा थियो। अनि त्यहाँबाट मेरो साहबलाई फोन गर्दाखेरि मेरो साहबले नै भन्नुभयो हाम्रो त्यहाँ सिस्टर हुनुहुन्छ, सिस्टरलाई बुझाएर जानु न भन्नुभयो। अनि त्यसपछि सिस्टरलाई गएर बुझ्यौँ। सिस्टरलाई बुझ्दाखेरि अनि उहाँले भन्नुभयो हाम्रो यहाँ त यो बुझ्ने होइन, यहाँ त यो अधिकृत फाटमा चाहिँ लगेर बुझाउने हो भन्नुभयो। अनि आएर अधिकृत फाटमा
भनेपछि प्रमुख प्रशासकीय अधिकृतकोमा बुझाउनु पर्यो भन्ने।
बुझायौँ, त्यहाँ बुझायौँ र अनि मैले त्यहाँ सोधेँ पनि के छ तपाईँहरूको अब यस्तो पीडित वर्गहरूलाई के कसो के के छ भन्दाखेरि खोइ अब यो मैले नै एकिन त भन्न सक्दिनँ, अब मेरो साहबहरू नै हुनुहुन्न होइन, र पनि अब केही राहतहरू होला चाहिँ भन्नुभयो।
भनेपछि आगलागी पीडितलाई यो रात हुन्छ त्यो रात हुन्छ चाहिँ भन्नु भएन, केही रात हुन्छ भनेर भन्नु।
केही राहत चाहिँ होला, त्यो अब मेरो साहबहरूलाई नै पाएको छैन, केही पाएको छैन।
भनेपछि तपाईँले त्यो रात पाइसक्नुभयो त?
त्यही अहिलेसम्म पाएको भनेको त्यही चामल, एउटा तिर्पल, अनि अब अरू खाद्राखुद्रो भाँडाकुँडा के छ त्यो चाहिँ त्यसै दिन आएको अरे, मैले देखेको छुइनँ, त्यही एउटा पाल चाहिँ देख्दै थिएँ होइन।
अहिलेसम्म रात पाएन। भनेपछि
अनि अरू के के छ त्यो अब मलाई एकिन थाहा भएन। अनि त्यसपछि भनेको यहाँ गाउँपालिकाबाट भनेको कोही नै आएको छैन, एउटा थानाङजी वडा अध्यक्ष आउनुभयो, उहाँलाई धन्यवाद दिन्छु म।
उहाँ चाहिँ कहिले आउनुभयो? आगलागी भएको कति?
आगो लाग्यो भोलिपल्ट बिहानै आइपुग्नु भएको थियो,
ए, आगलागी भएको भोलिपल्ट बिहानै आउनुभएको थियो।
बिहानै आइपुग्नु भएको थियो, उहाँलाई म धन्यवाद दिन्छु।
भनेपछि
तर हामी यति सोच्छौँ कि या त राजनीति हेरेको या के हो त्यो त म जान्दिनँ।
हजुर,
हामी त त्यस्तो राजनीति गरेर हिँड्ने मान्छे होइनौँ। अब भोट त जसलाई कसलाई कहाँ हाल्यो त आफ्नो आफ्नो कुरा हो।
हो
तर म चाहिँ के भन्छु भने जुन पार्टीको भए पनि गाउँपालिका अध्यक्ष उपमेयर भनेका हाम्रा अभिभावक हुन्।
हो।
आएर उहाँहरूले कमसेकम यो पीडित वर्गलाई एक सान्त्वना दिएको भएदेखि हाम्रो ठन्डा शीतल हुन्थ्यो। क्षति त भयो, क्षतिसँग सरोकार भएन। त्यो गाउँपालिका नियम नीति छ, पुरा गर्न सकिन्छ सक्ने, नसकेको नसक्ने त्यो आफ्नो ठाउँमा छ। कमसेकम आएर अनुगमनसम्म गरिदियो भएदेखि हाम्रो सन्तोक हुन्थ्यो। यति चाहिँ मेरो धारणा हो।
भनेपछि आजसम्ममा गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष लगायतको
गाउँपालिकाबाट कोही नै यहाँ टेकेका छैन, मात्रै हाम्रो वार्ड अध्यक्ष थानाङजी आइपुग्नुभयो, त्यही कुरोमा चाहिँ म खुसी छु।
कोही पनि आउनु भएन।
बाँकी माथिबाट कोही नै आएन। भने या त यो गाउँ काम नलाग्ने नै भनेको हो, या त यहाँको जनतै होइन भनेको हो, या के हो त्यो कुरो मैले बुझिनँ। यो मेयर साहेबले नै जान्नुहुन्छ होइन।
निर्वाचनको बेलामा चाहिँ मत माग्न आउनुभयो कि भएन?
त्यो म यहाँ थिइनँ, म लगभग तराई नै बस्छु प्रायः जसो। निर्वाचनको बेला चाहिँ अब म यहाँ थिइनँ, आएँ भोट दिन आएँ, म उता हरिहालेँ। प्रायः म धेरै यहाँ बस्दिनँ, यहाँ मेरो भाइ बस्छ। पहिला बुवा बस्नुहुन्थ्यो, बुवा नि तलतिर झर्नुभयो, अनि यहाँ भाइ बस्छ, बहिनीहरू बस्छिन्।
भनेपछि यो घटनाको विषयमा अरू थप केही भन्नु छ?
अरू खासै मेरो केही भन्नु छैन। अब उहाँहरूले आएर सान्त्वना मात्रै दिएको भए पनि ठुलो राहत हुन्थ्यो हामीहरूलाई, एउटा कुरो। अब सर्वप्रथम त भरिसके त्यही दिन आएर यसलाई समाधान गर्ने त कुनै विकल्प थिएन होला। आएर हेरिदिनुसम्म भएको भए अर्को झन् ठुलो सान्त्वना हुन्थ्यो, किन उहाँहरूसँग त साधन थियो, भएन कुनै न कुनै विकल्प उहाँहरूले त गर्न सक्नुहुन्थ्यो, हामी जस्तो त होइन। भने अब यिनीहरूलाई मैले कराए पनि तिमीले यति फोन सोन गर्न सकेन भन्दा हामीले फोन घुमाएको फोनै उठेन भन्ने कुरो यिनीहरूले गर्छन्, त्यो मलाई थाहा छैन, गरे गरे नि त उनीहरू जान्नु अब। अनि त्यो अधिकृत कोठामा म जाँदाखेरि अधिकृत सरले भन्नुभयो कसैले केही खालको स्टार्टर कस्तो कस्तो स्टार्टर हालेछन् त्यस्तो लेख्ने होइन के जाए कुनै भन्थे। अब त्यो कुरा कसले के लेखे कसरी के लेखे त्यो कुरो पनि मलाई थाहा छैन, मलाई सोधेर लेखेका पनि होइनन्। अहिलेका सबैको हात हातमा मोबाइल छन्। कुन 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 केटाले के लेखे, कुन केटाले के लेखेर किन लेखे त्यो कुरो मलाई थाहा छैन।
बोलेको कुरा नपुगेपछि लेख्छ।
अब उहाँले मलाई सोध्नुभयो, सोधेअनुसार मैले त्यहाँ पनि जवाफ यही नै दिएको हो। त्यो कसले लेख्यो कसरी लेखे किन लेखे त्यो मलाई थाहा छैन।
भनेपछि फेसबुकमा स्ट्याटस पनि लेख्यो, फेसबुकको स्ट्याटसले गर्दाखेरि उहाँहरूलाई पिरोलो पर्यो।
अब एउटा अब उहाँहरूले मलाई नै अलिकति कोठामा त्यो भनेपछि त्यसैले पिर परेको हो,
भनेपछि यो कुरा चाहिँ जस्तै फेसबुकमा फलानुले फलानु स्ट्याटस लेखेको छ भनेर चाहिँ कसले भन्यो?
अधिकृतले भनेको
भनेपछि गाउँपालिकाको अधिकृतले भन्नुभएको छ।
त्यस्तो लेख्ने हो भन्नुभयो उहाँले। अब के लेखेँ त मलाई थाहा छैन, मैले हेरेको पनि छैन होइन।
कसले लेख्नु भएको थियो त्यो स्ट्याटस? के लेख्नु भएको थियो? कसैले लेखेको थियो? के भनेर लेख्नु भएको थियो? यतै आउनुहोस् न, यतै आउनुहोस्। के भनेर लेख्नु भएको
होइन, त्यो विषयमा चाहिँ माथि त्यो आगो लागिहरूको सम्बन्धी थियो अनि सहयोगको अपिल थियो।
थियो?
मुनि लेखेको चाहिँ मैले एक बोरा चामल रात पठाउनुको साटो पानी पठाइदिएको भए घर आज केही क्षणसम्म बाँच्थ्यो होला भनेर लेखेको थिएँ।
भनेपछि सत्य हो यो कुरा, यति लेख्नु भएको थियो?
हजुर। अनि अर्को लेखेको भनेको
हेरेर भन्दा पनि हुन्छ, आफूले लेखेको कुरा हेरेर भन्ने हो। यो कुरा पनि खासै मलाई नौलो कुरा जस्तो चाहिँ लागेन।
यति नै हो नि त।
किन नौलो कुरो लागेन भने एक बोरा चामलको साटो एक ट्याङ्कर पानी पठाइदिनु भएको थियो भने घर जोगिन्छ भन्ने कुरा जुन यहाँको जुन स्थानीयवासीले गर्नुभएको छ नि, यो कुरा नौलो कुरा होइन। यो विषयमा चाहिँ मलाई त्यस्तो लाग्छ।
यहाँ म पुरै पढेर सुनाइदिन्छु नि त।
ल पढेर सुनाइदिनुहोस् ल
आज मिति 2081 साल 12 महिना 23 गतेको दिन जङ्गलमा लागेको आगोको ज्वालाको कारण मेरो गोठमा आएर आगो लाग्यो र पानी नभएका कारणले आगो नियन्त्रण गर्न सकिएन र त्यो गोठबाट हुँदै मेरो घरसम्म आइपुगेको र नियन्त्रण गर्न नसकिएको कारणवश आज घर नै नरहेको। हामीले कयौँचोटि छथर गाउँपालिकाले पानी पठाउन आग्रह गर्नको लागि कल गऱ्यौँ तर कल उठेन। उहाँहरूको लापरवाहीको कारणले दिउँसो 2:30 बजेदेखि आगलागी भएको 8 बजेसम्म नियन्त्रण हुन सकेन। जनतालाई दुःख पर्छ जस्तो सुकै कार्यक्रम वा अन्यमा व्यस्तता भए पनि जनताको समस्या बुझी छथर गाउँपालिकाले कल उठाई एक ट्र्याक्टर पानी मात्र पठाइदिएको भए नि सायद आज यो दुःखद हुन्न थियो होला। आगोले सबै क्षति पुगेको कारण सम्पूर्णलाई मद्दतको अपिल गर्न चाहन्छु। आफूले सक्ने जति मद्दत गरिदिनु होला, सबैले सेयर गरिदिनु होला ताकि पालिकाका मुइसाबहरूसम्म पनि जनताको दुःख पुगोस्। अन्तत एक बोरा चामल र तेल पठाउनुको साटोमा एक ट्र्याक्टर पानी पठाएर मद्दत गरिदिनु भएको थियो भने घर आगलागी समयमै नियन्त्रण हुन सक्थ्यो होला भनेर लेखेको छ।
भनेर लेख्नु भएको छ। खोइ त
एउटा चिज चाहिँ हटाइदिनु।
यो उहाँले लेख्नुभएको सुजन कार्कीको फेसबुक आइडीबाट लेख्नु भएको छ। यो कुरामा गाउँपालिकाको सम्बन्धितहरूलाई के कुरामा चाहिँ चित्त नबुझ्दो भयो त? जनता सामु आएर यहीँनिर आएर यो विषय चाहिँ ठिक लागेन या त अस्पष्ट भयो या त यो विषय चाहिँ भएन भनेर तपाईँहरूले यहीँ पनि भन्न सक्नुहुन्छ भन्ने लाग्छ हामीलाई। तपाईँ के भन्नुहुन्छ?
हजुर, खोइ पोस्ट मैले आफ्नो कुरा लेखेको हो, त्यसमा
यो त उहाँले यो पीडा बर्साइराख्नु भएको छ, उहाँले यहाँ दुःख के छ, उहाँको यहाँको जुन अवस्था छ त्यो अवस्थाको विषयमा यहाँ लेख्नु भएको भन्ने कुरा हामीलाई लाग्छ। उहाँले त्यो भन्नुभएको छ। र राहत चाहिँ के के आयो?
रात मैले देखिनँ, एक बोरा चामल देखाएको थिएँ, अरू केही देखिनँ।
एउटा पाल छ,
एउटा तिरपाल छ भनेपछि
हजुर
कालो ड्रम हो,
स्थानीय सरकार प्रमुखलाई तपाईँले फोन गर्नुभयो, फोन उठेन, 10 चोटि जति फोन गर्नुभयो भन्नु होइन?
हजुर, फोन उठेन उहाँको। हजुर, मेरो फोन अफ भएको थियो, उहाँ तल हाम्रो कान्छा काकाकोबाट गरे हो।
वडा अध्यक्ष आउँदाखेरि तपाईँ हुनुहुन्थ्यो हुनुहुन्न थियो?
वडा अध्यक्ष आउँदा म थिएँ,
हुनुहुन्थ्यो। उहाँले के के भन्नुभयो?
उहाँहरू आउनुभयो, खोइ खासै हामी यतै आगोतिर बिजी भएर उता मम्मीसँग के के कुरा भयो त्यो मलाई थाहा भएन सर।
ए भनेपछि मम्मी कता हुनुहुन्छ? ए ठिकै छ, केही फरक पर्दैन। ल दर्शक महानुभावहरू, अहिले यहाँ हामी स्थलगत रिपोर्टिङ गर्दा गर्दैखेरि पनि पानी परिरहेको अवस्था छ। यो पानी झरीमा पनि हामी जनताको समस्या के छ भनेर ध्यानाकर्षण गर्न र बुझ्न भनी आएका छौँ भने आजसम्म एकजना वडा अध्यक्षदेखि बाहेक छथर गाउँपालिकाको स्थानीय सरकार प्रमुख या उपप्रमुख कोही पनि यो आगलागी भएको भूमिमा यहाँ जनता बसेको यहाँ रोदन भएको ठाउँमा पाइलो टेक्नु भएको छैन भन्ने कुरा यहाँबाट पुष्टि भइसकेको छ। दर्शक महानुभावहरूले पछाडि देखिराख्नु भएको छ, जुन कि यो भग्नावशेषको अवस्थामा रहेको छ, जुन कि यो आगलागी भएको अवस्थामा छ। टिन यत्रतत्र छरिएको देख्न सकिन्छ, हरेक कुराहरू यहाँनिर सिलबरका भाँडादेखि लिएर सारा कुरा पग्लेको देख्न सकिन्छ भनेदेखि बाख्रा पाठा वस्तु भाउहरू एकदम यत्रतत्र अवस्थामा देख्न सकिन्छ। यस्तै उजाड हो त हाम्रो गाउँ बस्ती। आगलागी हुँदाखेरि जनप्रतिनिधिले खेल्नुपर्ने भूमिका यही हो त। आखिर जनताले भोट हालेर जिताएको जनप्रतिनिधिको यस्तै हुन्छ त? उहाँले गर्नुपर्ने उहाँको काम कर्तव्य अधिकार र दायित्व के हो त? जनता सामु छर्लङ्ग पारिदिनुहुन्छ भन्ने हामीलाई लाग्छ। छथर गाउँपालिका वडा नम्बर 5 फर्तपामा हामी छौँ भने यहाँ पिउने पानीको पनि अत्यन्तै समस्या छ। त्यो भएको कारणले गर्दाखेरि पिउने पानीको विषयमा के छ त, यहाँनिर कसरी पानी पिइराख्नु भएको छ, कहाँबाट ल्याएर पानी पिइराख्नु भएको छ, यो विषयमा चाहिँ हामी यहाँ सोध्न गइरहेको छौँ। मैले तपाईँलाई नै क्वेसन गरेँ, यहाँ पानीको अवस्था के छ पिउने पानीको?
यहाँ पानीको अवस्था त एकदम गाह्रो छ। जे होस् डाँडाबाट खोल्दाखेरि 2-4 घन्टा पनि आउँदैन, उँभै लाइन काटिन्छ। अनि यहाँ चुनावमा भोट माग्न आउँदाखेरि चाहिँ जे होस् गाउँपालिका अध्यक्षहरू अन्य कुनै एमालेको आउँदा चाहिँ पहिला भन्नुहुन्छ 24 घन्टे पानी दिने भन्ने योजना थियो भोटको,
भनेपछि 24 घन्टेमा 20 घन्टे के अरे चाहिँ 22 घन्टे घटाइयो, 2 घन्टा मात्रै आयो पानी।
त्यस्तै नै मात्रै भइरहेछ। अब पाइप चाहिँ जे 24 घन्टे दिने भनेर त्यत्तिकै लडिरहेछ। अहिले पानी छैन। जहाँ पानीको मुहान छ उँभो होइन, त्यहाँ चाहिँ भनेको 24 घन्टे पानी छ फेरि। अनि उँभो उँभो क्षेत्रतिर 24 घन्टे पानी त यहाँ छैन। यो चाहिँ
भनेपछि ओख्रे बजारतिर 24 घन्टे पानी छ।
ओख्रे बजारदेखि मुनि अनि यता पानीको मुहान छ फलाटे धारा भन्ने, त्यहाँनिर भनेको 24 घन्टे छ। जहाँनिर चाहिँ अलिकति सुक्खा क्षेत्र छ त्यहाँ भन्ने बन्दै छैन। यो भनेको राजनीतिक हो, स्पष्ट रूपमा राजनीतिकै चलेको छ, त्यही छ।
भनिसकेपछि यहाँ पानी खानको निम्ति पनि एमाले नै हुनुपर्ने।
एमाले हुँदा पनि हामीले पाइएन। हुन त अब सबैले यहाँ एमाले नै भएकामा हामी होइन, हुनको लागि त अब
भनेपछि योभन्दा अगाडि चाहिँ कुन पार्टीमा आस्था राख्नुहुन्थ्यो?
योभन्दा अगाडि त भोटै दिएन थिएँ होइन।
योभन्दा अगाडि त जे होस् काङ्ग्रेसमै हो हुन त।
आस्थाको हिसाबले तपाईँ काङ्ग्रेस हुनुहुन्थ्यो चाहिँ, भनेपछि पानी यो टोलमा नआउनुको कारण पनि तपाईँले राजनीति नै हो भनेर भन्नुभयो।
हजुर, राजनीतिक भएर सबैले नै यहाँ प्रवेशै गर्नुभएको छ, माथिबाटै आइयो
भनेपछि पानी खानु छ भने एमाले हुनु पर्यो भन्ने खालको कुरा आयो क्या?
त्यस्तै थियो सबै।
दर्शक महानुभावहरू हेर्नुहोस् है, योभन्दा अघिल्लो रिपोर्टिङमा पनि हामीले भनेको थियौँ। त्यतिखेर चाहिँ हामी डोप्कीले भन्ने गाउँमा रिपोर्टिङ गरिरहेको थियौँ। त्यो रिपोर्टिङ पनि जनता सामु हामीले पुर्याएका छौँ। जनप्रतिनिधिलेहरूले पनि लुकी लुकी चाहिँ हेर्नुभयो होला हाम्रो रिपोर्टिङ। हामी खुलेआम भनिरहेको छौँ यहाँबाट पानी खानुको निम्ति पनि काङ्ग्रेसबाट एमाले हुनुपर्छ अनि मात्रै पानी खान पाइन्छ भनेर जनताले बोलेको अवस्था थियो भने आज पनि यही कुरो त्यो गाउँ होइन अर्को गाउँमा छौँ हामी फर्तपा, यही कुरो आइरहेछ। के यो कुरो सत्य हो? जनप्रतिनिधिलाई हामी क्वेसन गर्न चाहन्छौँ। छत्र गाउँपालिकाको चाहिँ भूगोल प्रमुखलाई पनि हामी क्वेसन गर्न चाहन्छौँ कि एमाले हुनुपर्ने हो पानी खान? अब एमाले नै हुनुपर्ने हो भनेदेखि त यहाँ त जनता त मर्ने स्थिति बन्ने त, अर्को पार्टीमा त अर्को कुनै राजनीतिक आस्था राख्नै नपाइने स्थिति बन्ने जस्तो भयो त। चुनावै नहुने भयो त सबै एमाले नै हुनुपर्ने स्थिति बन्यो त।
उहाँहरूले त्यही भनिराख्नु भएको छ। हेर्नुहोस् त, अहिले पानी अलिअलि छिट्याइरहेको छ, हामी भिजेर पनि रिपोर्टिङ गरिरहेछौँ, उहाँहरू ओता लागिराख्नु भएको छ। यहाँ अवस्था चाहिँ आग लागेको अवस्था एकदम दयनीय छ। अरू के छ भन्नुहोस् त यहाँको विषयमा? जस्तै यहाँका केटाकेटीहरू पढ्नका लागि कहाँ जान्छन्?
यहाँका केटाकेटीहरू जस्तै पढ्नको लागि चाहिँ अब 1 देखि 8 सम्म चाहिँ यहाँ डाँडो कटेर भोरले भन्ने छ, त्यहाँ जानुहुन्छ, जस्तै जान्छौँ भनौँ। अनि 8 देखि चाहिँ माथि डाँडैमा हो पोखरी।
अनि यहाँ चाहिँ जस्तै बिरामी पऱ्यो भनेदेखि चाहिँ अस्पताल कहाँ लानु पर्यो?
यो चाहिँ माथि शुक्रबारे नै हो।
एम्बुलेन्स आउँछ?
एम्बुलेन्स आउँदैन, एम्बुलेन्स आउँदैन।
आउँदैन। आजसम्म कोही बिरामी पर्दाखेरि फोन गर्दाखेरि आएको छैन।
त्यस्तो फोन त खासै त गरिएको थिएन होला, तर आउन चाहिँ आउँदैन, अहिलेसम्म केही आएको छैन त्यस्तो।
भनिसकेपछि यो गाउँलाई किन वञ्चित बनाइयो त हरेक कुराबाट स्थानीय सरकार? जनताले त्यही भनिराख्नु भएको छ, हामीले बनावटी कुरा गरेको होइन। तपाईँहरूलाई त्यस्तो लाग्छ भने यो गाउँमा आउनुहोस्, तपाईँहरूले यहाँको जनताको समस्याको समाधान गरिदिनुहोस्, हरेक कुराको समाधान, समस्याको समाधान गरिदिनुहुन्छ भन्ने हामीलाई लागिरहेछ। यो गाउँमा स्वास्थ्य छैन, यो गाउँमा शिक्षा छैन, यो गाउँमा पानी छैन, यो गाउँमा आगलागी हुँदाखेरि जनप्रतिनिधि आउनुहुन्न, अनि भोट माग्न मात्रै तपाईँहरू आउनुहुन्छ, के अपेक्षाले आउनुहुन्छ, कसरी आउनुहुन्छ? तपाईँहरूलाई लाज लाग्दैन? स्थानीय सरकार अब त कुन मुखले आउनुहुन्छ होला? अब भनिसक्नुभयो पानी खानको निम्ति पनि एमाले हुनु पनि रहे पनि पाइएन पानी खान। अनि यस्तो यस्तो छ अवस्था, हेर्नुहोस्।
एमाले हुँदा पनि पाइएको छैन। अब हाम्रो अध्यक्षज्यूलाई चाहिँ आगो लागि भएको ठाउँमा आउनुभन्दा पनि मेला बजार भर्नेमा र एकदम बिहे पार्टीतिरमै व्यस्त जस्तो लागिरहेको छ भिडियो आउँदै देख्दा होइन, त्यस्तै छ अहिले।
भनिसकेपछि अध्यक्षज्यूहरू चाहिँ मनोरञ्जनमा मात्रै चाहिँ उपस्थिति हुनुहुन्छ होइन त?
त्यस्तै उपस्थित हुनुहुन्छ जस्तै हामीले भिडियोमा देखिरहेको थियौँ सामाजिक सञ्जालमा।
टिकटकमा देख्नुभयो होला।
हजुर।
यावत रूपले टिकटकमा त उहाँको त चाहिँ त्यही अनुसारको मनोरञ्जनको एकदम आइरहेछ, हामीले त्यो पनि देखिरहेको छौँ। अब जनताले पनि यही कुरा बोलिसक्नुभयो। अरू तपाईँले जाँदा जाँदै के भन्न चाहनुहुन्छ स्थानीय सरकारलाई?
अब स्थानीय सरकारलाई चाहिँ जे होस् अब पहिला भोट माग्न आउँदाखेरि बोलेका कुराहरू पुरा गर्दैदेखि हुन्थ्यो भन्ने आश छ, त्यति नै भन्न चाहन्छु।
तपाईँको अन्त्यमा जाँदा जाँदै शुभ नाम बताइदिनुहोस्।
मेरो झमक कार्की।
धन्यवाद तपाईँलाई।
अब के भन्नु, हामी बोल्ने ठाउँमा त हामी बोलिहाल्छौँ। अनि हामी एकजना माग्न आउँदा त सिन्दुर हाल्नुपर्छ भन्नुभयो सिधै। मैले भनेको कुरा नि मान्नुपर्छ भनेपछि त सिन्दुर हाल्नु पऱ्यो नि त उसलाई। अनि हामी सिन्दुर हालेर चाहिँ के एकजना लाँदैनौँ भनेर भन्नुभयो हो नि त, इच्छाको कुरा हो नि त। होइन, एउटै पार्टी भयो भने किन राजनीति खेल्नु? संसारमा पार्टी त छन् नि त, सबै पार्टी छन्, एउटैमै पार्टी छ र
भनेपछि सुदापमा पनि त्यस्तै छ।
होइन? हाम्रोमा त्यस्तै छ, त्यस्तै छ। साँच्चै म भएको कुरा भनिदिन्छु, अहिलेसम्म अध्यक्षहरूले पढ्दाखेरि केही टेकेको छैन, केही गरेको छैन।
अँ अँ
चिरानको सुदाप हाम्रो पहिलेको चाबीको 3 नम्बर पर्छ माथितिर, तर टेकेको छैन।
अँ
र त्यो एउटा संस्था भत्काएको हाम्रो सहकारी, हेर्नु न बाटो आउँछ, यो भत्काइदिनु, हामी एकजना हालिदिन्छौँ, अलिकति सारिदिनु भन्नुभयो भएको संस्था होइन, त्यहाँको प्रतिनिधिहरू गएर।
अँ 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 अँ
अनि त्यो संस्था हामीहरूले भत्काएर सार्यौँ, घडेरी सडेरी खार्यौँ होइन, जग्गा किनेर घडेरी खार्यौँ।
अँ अँ
अहिले अब यति यति बनाएको छ 3 वर्ष भए, अब त्यो त तपाईँहरू गएर पनि हेर्न सक्नुहुन्छ होइन।
अँ अँ अँ
3 वर्ष भए एकजना माग्दा होइन, अलिकति एकजना त हामीहरूलाई हालिदिनु नि त पालिकाको।
के हाल्दिन चाहिँ किन नहालिदिनु भएको त?
त्यही त के अरू त सिन्दुर हाल्नु पर्छ, हामीहरूले भनेको कुरा तपाईँहरूले मान्नुपर्छ, प्रवेश गर्नुपर्ने भयो।
भनेको पछि भनेपछि एमालेमा प्रवेश गर्नु पर्यो।
हामी सिन्दुर हालेर संस्था बनाउँदैनौँ, सहकारी बनाउँदैनौँ, भेटे बनाउँछौँ, नभेटे बनाउँदैनौँ।
अँ
हामीहरूले त्यही भनेर छोडिरहेको छ। अहिले हेर्दा देख्नुहुन्छ, हामीहरूले 3 वर्ष अगाडि चलाएको हाम्रो झुप्रो कस्तो थियो, अहिले चाहिँ के अरे उयो त्यस्तै लाछी बनाएर त्यहाँको टिन भत्काएर उ गरेको छ। टेकराजकै पालामा, सुदापको टेकराजले चाहिँ के अरे अध्यक्ष खाएकै पालामा टेकराज र यी घोर्साने के अरे सचिव ऊ गएर दुईजनाले बोलेका हुन्, केशर घोर्साने।
अँ केशर घोर्सानी, केशर घोर्सानी। अँ
अनि भने अनि अहिले चाहिँ के अरे होइन सचिवै थियो त्यति, अहिले त माथि पालिकामा पुगिहाल्यो नि त, ऊ पालिका पुग्यो नि त।
अहिले पनि सचिव होइन हो, अहिले पालिका पुगेछ।
अनि त्यही भन्दा होइन, अनि ऊ सिन्दुर हालेर हामी तपाईँहरू चाहिँ एकजना माग्न आउँदैनौँ, हाम्रो नि अधिकार त बराबरी हो होइन, हाम्रो नि अधिकार त बराबरी हो नि त पालिकाको।
अँ हो, सबै जनताको अधिकार बराबर हो।
हामी त्यो पार्टीमा हार्यौँ ठिकै छ होइन, तर अधिकार त हाम्रो पनि उहाँहरूले जित्दा हाम्रो पनि त अधिकार त सम्पत्ति त हाम्रो पनि त अधिकार छ नि त। अनि हाम्रो भनाइ त्यही हो उहाँको। अनि उहाँले सुनिदिनु भएको छैन।
कति दिन नसुन्ने, कति दिन बस्ने अब।
भनेपछि ती सहकारी जस्तो संरचना बनाउनको लागि अरू अरू काम पाउनको लागि चाहिँ सिन्दुर हाल्नै पर्यो।
अनि हाम्रो अझै के अरे कोरेटो बाटो हाम्रो घर घरमै पुगेको छैन। हाम्रो यसरी पुर्याऊँ अलिकति एकजना हालिदिउँ, हामी पनि पीडितमा छौँ भन्दा पनि कहीँबाट हामीहरूलाई अहिले एक पैसो एकै पैसो परेको छैन त्यहाँ, हेर्नु न।
तँ दिस् नि त अनि। तँ दिस् नि, उसले त बोलिसक्यो त अनि।
अनि एकदम पार्टी नै मात्रै हेरेको छ अहिले हाम्रो अध्यक्ष। साँच्चै हामी डाइरेक्टै
पार्टी हेर्ने, पार्टी प्रवेश गराउने,
गराउने। त्यसो भए त एकलौटी किन चुनाव गर्नु, एकलौटी भइहाल्छ नि।
सबै एमालेलाई दिए भइगयो।
एमालेलाई दिए भइहाल्यो,
अब फेरि आउने चुनावमा गोजी कोट्याउन थाल्नु क्या।
आखिरी जितिसकेपछि गर्ने यस्तै रहेछ होइन?
यस्तै रहेछ होइन। त्यहाँ पनि हामी 8-9 गर्छौँ कि 8-9 गर्छौँ हामी काङ्ग्रेस, सही कुरा होइन उहाँहरूले भन्नुभयो।
मेन हान्ने भनेको
अब एक घर दुई घर भएको ठाउँमा उहाँहरूले बाटो पुर्याउनु भएछ।
एक घर दुई घर भए ठाउँमा बाटो पुऱ्याउनु भएको छ, तर चाहिँ बस्ती भए ठाउँमा चाहिँ पुऱ्याउनु भएको छैन होला।
अब हामी चाहिँ के अरे हामीले चाहिँ व्यक्तिगत बाटो खनेको छ एउटा, हेर्नुहोस् हामीले घरको 60-70 हजार रुपियाँ लाएर अहिले 10-11 वर्ष भए व्यक्तिगत बाटो खनेको छ। त्यो बाटोलाई पनि हामीहरू अलिअलि हालिदिनु न हौ। हामीहरूले चाहिँ के अरे यो बाटो यसो सफा गर्न पाए त ट्र्याक्टर त कुद्छ
त्यसरी हालिदिनु न हौ बजेट भन्दा चाहिँ के भन्नुहुन्छ?
होइन र त भनेको त बजेट हाल्दा हुन्छ, हामी त वडाै माग्नु पऱ्यो, वडाले त ल्याउने हो होइन। अनि वडा हुन्छ भने उनीहरूको चाहिँ के अरे एकलौटी काबु हुँदो रहेछ, हाम्रो त कुरै सुनाउँछ। अनि हामीहरू त्यसरी नै अहिले पछाडि नै परिरहेका छौँ। अनि कुरो भनेको
भनेपछि अरू नै पार्टीमा आस्था राख्ने मान्छेले चाहिँ एउटा सिनको सियो धरी नपाउने रहेछ भन्ने कुरा बुझियो।
नपाउने रहेछ भन्ने। अनि यहाँ पनि त्यस्तै देखियो, यहाँ हेर्नुहोस्
यहाँ पनि त्यस्तै देखियो, त्यहाँ पनि त्यस्तै छ, अन्त पनि त्यस्तै नै छ नि त छत्र गाउँपालिकाभरि।
जहाँसुकै त्यही रहेछ गाउँपालिकाभरि हेर्नुहोस्। अनि त्यो त्यस्तो मान्छेले चाहिँ के अरे पालिकामा किन चुनाव जितेर बस्ने? मेरो कुरा चाहिँ जनता सेवा गर्दैन भने किन? जनताले जिताएको हो नि त। लु हामीले दिन्न छौँ ठिकै हो, तर जनतैले जिताएको हो नि, जिताउनु
अब जनतै मूर्ख भइसकेपछि जनतैले भोट हालेर जिताइदिइसकेपछि त के गर्नु?
होइन। अब कसै कसै किनेको मत त हो नि हाम्रो भने होइन त। अब हो हुन्छ 1000 रुपियाँ र एक साग मासु दियो भने जनता पनि त्यतै लाग्छ हो, सही कुरा मैले जानेको। त्यस्तो त ठिकै सम्झिँदा त जनतालाई ठिकै छ।
हामी पनि त्यतै लाग्छौँ भन्नु न।
होइन हामी त लागेका छौँ, हामी अहिलेसम्म हामी पहिले राब चलायौँ हामीहरूले तुलसी हुन्जेल, तर अहिलेसम्म हामीहरूले चाहिँ त्यो के अरे राजनीतिको पैसा एक पैसा खाएका छौँ न, हामीहरू त्यो गरेका छौँ न।
आफूलाई पनि दोस्नु पऱ्यो नि त, अरूलाई आफूलाई पनि दोस्नु पऱ्यो नि त।
हामी बोल्दैनौँ पनि, हामी जाँदैनौँ पनि, किनभने हाम्रो सम्भावना नै हुँदैन, किन जानु।
दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँ चाहिँ घरबेटीसँग चाहिँ यहाँ प्रत्यक्षदर्शी यहीँको घरबेटीसँग चाहिँ यहाँको अवस्थाको विषयमा, आगलागीको विषयमा जानकारी लिन गइरहेको छौँ। तपाईँलाई जनशक्ति अनलाइन मिडियामा स्वागत छ। तपाईँको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम चाहिँ हुमादेवी कार्की हो।
हजुर हजुर, यहाँ कसरी आगलागी कसरी भयो यो बताइदिनु।
आगो लागि चाहिँ यता जङ्गलबाट आएछ। म चाहिँ बाख्रा गोठालो गएको थिएँ होइन।
हजुर
दुईजना यहाँ बाबुहरू थिए, उनीहरू चाहिँ यता पर पर आगो निभाउन गएछन्। अब यता आगो निभाउनु पर्छ, यताबाट आउँछ भनिदिने अब कोही पनि हुनु भएन र अब भाइहरू माथि नै निभाउने भएर यता छिडीबाट आगो चाहिँ आएछ। म आउँदाखेरि ठ्याक्कै छानामा आइपुगेको थियो होइन।
हजुर।
छानामा आगो आयो अनि आगो आएपछि पानी लामो बाल्टीबाट पानी एक बाल्टी लाएँ। अनि अब आगो आयो, छानामा आगो आयो भने अनि त्यहाँबाट गाई फुकाउन जाँदाखेरि केही देखिनँ मैले। अनि कान्छाले गएर गाई फुकाएर खेदेछ। अनि त्यसो उसो गर्दा गर्दै आगो एक्कासी घरमा अब टिप्यो। घरमा टिपेर हामी चाहिँ केही अब निकाल्न सक्छौँ कि भनेर उतातिर लाग्यौँ। तर भुइँमा भएका यसो लुगाफाटा लत्ता कपडा ती अब पुराना फाटा निकाल्यौँ होइन। अरू केही अब धन सम्पत्तिहरू केही निकाल्न पाइनौँ। अनि
भनेपछि कति जतिको क्षति भयो होला?
क्षति त अब कति भन्नु, हेर्नु न के
यसो अनुमानित तपाईँको नि यति जति चाहिँ भयो कि भन्ने।
अब काठपात लत्ता कपडा अन्न पानी अब सुन चाँदी पैसा एक रुपियाँ निकाल्न पाइएन होइन। त्यो सुन चाँदी यो पैसाको त ऊ नै आउँदो रहेछ, आत्तिएर मान्छे बोल्न पनि आएन, हातखुट्टा पनि लागेनन् मेरो।
हजुर।
गर्दाखेरि 35-40 लाखको हाराहारीमा चाहिँ अब क्षति भइरहेको छ। अब ती तिनवटा चार चारवटा गुवाई होइन, यहाँ ग्वाली पनि ठुलो थियो, यहाँ एउटा ग्वाली ऊ परदेखि यहाँसम्मको थियो, यहाँ बाख्राको खोर थियो, अनि त्यहाँ दाउराहरू राख्ने थियो, यहाँ टोइलेट बाथरुम थियो, यता किचन थियो होइन, यहाँ घरपाली थियो।
कतिवटा ग्वाली गए?
अनि अब सबै थोक निकाल्न पाइएन, कोही पनि आउनु भएन साँच्ची भन्दाखेरि होइन। आगो लाग्यो भनेर सबै घर घेरिसकेपछि अब परतिर गाउँदेखिका मान्छे नै आउनुभयो। अब आगो लागिसकेर घर घेरिसकेपछि कसको के चल्छ र। अनि अब
भनेपछि तपाईँले कसलाई कहाँ कहाँ खबर गर्नुभयो कि भएन आग लागि भएपछि?
भाइहरूले चाहिँ गरे भनेर भन्दै थियो उता भोर्ले गाउँदेखि, तर माथि आगो आएकोले
प्रहरीलाई पनि खबर भयो?
गरेको। हामीले जङ्गलबाट हामी निभाउँदैछौँ, तपाईँहरू आउनुहोस् भनेर भन्नुभयो होइन।
प्रहरीले के भन्नुभयो? आउनुभयो? प्रहरीहरू पनि आउनुभयो?
अनि हामी चाहिँ अब बाख्राहरू त्यहाँ निकालेर आउँदाखेरि यता पतपति आइसकेछ, हातखुट्टै लागेनन्, आउँदाखेरि छानामा भेटिसकेको थियो। हामीले उहाँ जिल्लामा गऱ्यौँ, जिल्लामा पुगेछ। अनि जिल्लाबाट यता ओख्रेकोलाई गरिदिनु भयो होइन, ओख्रेको बोल्नुभयो, हामी निभाइराखेका छौँ,
भनेपछि जिल्ला प्रहरी कार्यालयमा फोन गर्नुभयो?
गऱ्यौँ हामीले। अनि हामी निभाइराखेका छौँ, तपाईँहरू छिट्टो छिटो गरेर आउनुहोस् यहाँ आगो निभाउन भन्नुभयो होइन। हामी आउँदाखेरि आगो आइसकेको रहेछ, यहाँ आइपुग्नु भएकै थिएन। भरे हामी आइकन भरे घर सर सबै घेरिसकेपछि अनि आउनुभएको जिल्ला प्रहरी कार्यालयबाट माथि ओख्रेबाट चाहिँ होइन। अनि अब त्यतिकै उहाँ माथिबाट वडा अध्यक्ष नै आउनुभयो। वडा अध्यक्षले अब एक ट्र्याक्टर एक ट्रक होइन एक ड्रम पानी मात्रै ल्याइदिनु न अङ्कल, अब हेर्नु यो तल्लो तल्लो त यसो बास बस्नुहुन्छ, यो भेटेको थिएन, यो तल्लोपट्टिबाट जस्कोबाट मात्रै पसिरहेको थियो होइन, यस्तो निदालो उँधी भेटिराखेको थियो, त्यति ल्याइदिनु न धर्मै हुन्छ भनेर भन्दाखेरि ल पनि छैन हो पनि छैन केही भन्नु भएन क्या उसले चाहिँ। अनि त्यतिकै अब त्यो रात के हो, अब चामल भाँडाकुँडा यसो अलिअलि तिरपालहरू म्याटहरू ल्याएर राखेर जानुभएको होइन। अहिलेसम्म फर्केर नि आउनु भएन, कोही पनि मेयर पनि आउनु भएन होइन, उपमेयर कोही पनि आउनुभएको छैन अहिलेसम्म,
भनेपछि गाउँपालिकाको मेयर उपमेयर कोही आउनु भएको छैन?
कोही आउनुभएको छैन अहिलेसम्म। अनि
भनेपछि वडा अध्यक्ष चाहिँ त्यो दिन आउनुभयो, आगलागी भएकै दिन आउनुभयो कि त्यसको भोलिपल्ट आउनुभयो?
त्यही दिन आउनुभयो, आउँदाखेरि माथिपट्टि मात्रै भइराखेको थियो होइन, मुनि भेटाएकै थिएन। अनि पानी मगाइदिनु न माथि पालिकाबाट, अब माथि त जताततै अब खोलामा पानी छ होइन, मगाइदिनु न भन्दाखेरि मगाउँछु नि भन्नु भएन, ल्याउँछन् पनि ल्याउँदैन पनि, केही शब्दै नगरिकन जानुभएको उसले,
भनेपछि त्यहाँ यहाँ केही पनि तपाईँहरूसँग बोल्नु भएन, राहत दिनुभयो, त्यस पछाडि फर्केर जानुभयो, त्यहाँदेखि आउनु भएन।
आउनुभएको छैन त्यहाँदेखि चाहिँ।
तपाईँको यो छातीमा जुन आगोले डढे जस्तो देखिन्छ त्यो त्यतिखेरकै आग लागेको हो?
यहाँ डढो, मैले एउटा डढो यहाँ थियो होइन, भाँडाकुँडा केही निकाल्न पाइनँ, हेर्नु डढामा भएका जति सबै गयो, एउटा उ त्यहाँ टोइलेटमा राखेको छ, हात पनि यहाँ डढो होइन, यहाँ पनि डढो, यहाँ घाँटीमा पनि डढेछ, अब थाहा भएन।
हजुर। अनि हात पनि डढे जस्तो देख्दैछु यतापट्टि।
म चाहिँ
एकचोटि हात तपाईँको यस्तो गर्नु त, यहाँ हेर्नुहोस् त दर्शक महानुभावहरू, यो पक्कै पनि यो आगोले डढेको।
आगोले यहाँ डढाम थियो, त्यो डढाम म चाहिँ उँधो लडाउन सक्छु होला भन्दाखेरि माथिबाट झरिसकेको रहेछ होइन। यस्तो गर्दा झ्याप्पै हात भेटायो, कता कता भेटायो, मैले केही पल्टाउन नि सकिनँ, केही जोगाउन सकिनँ, नसकेको कुरा अब आत्तिएँ, मलाई केही बोल्न आएन, अब बोल्न पनि केही आएन।
भनेपछि तपाईँ आफै आगोमा होमिनुभयो।
अब कोही नआएपछि के गर्नु त बाबा भनेपछि त्यहाँ निकालेका तलका ठेका भाँडाहरू निकाल्न सकेँ फेदाका मैले होइन। अनि भरे सबैजना आइसकेपछि घर सबै हेरिसकेपछि यहाँ तलतिरको अङ्कलहरू आएर अलिअलि सघाउनु भयो भुइँको चाहिँ होइन, त्यति नै हो, माथिको केही निकाल्न पाइएन।
भनिसकेपछि केही निकाल्न सकिएन, धनमाल लत्ता कपडा काठपातदेखि लिएर सारा कुरा डढेर नष्ट भयो।
नष्ट एक रुपियाँ पैसा निकाल्न पाइएन, पैसा भडारभित्र थियो, त्यता जाने उयो दिमागले नै अराएन होइन। लिस्नाबाट अब आगो हुरुहुरी गयो, जाने कुरा भएन, नपस नपस भने सबैले आमालाई समा समा भने होइन, केही पनि यहाँ छ मलाई भन्न पनि आएन, निकाल्न पनि आएन।
अब अहिले चाहिँ कहाँ बस्दै हुनुहुन्छ त यो घर आगलागी भइसकेपछि?
ऊ त्यहाँ सानो बेरा गरेर बारिदिनु भएको छ, वस्तुभाउ विपत्ता छन्, अब झरी आयो, अब बस्ने ठाउँ छैन, पाखा बाख्रा च्याचारा म्याम्या केही छैन, बिजोग छ अहिले। अहिलेसम्म खोइ अब मेरोहरू पनि फर्केर आउनु भएन, जे जस्तै भए पनि होइन, यसो आएर हेरिदिनु भएको भएसम्म मन बुझ्थ्यो होला, आउनु भएन, आउनु भएको छैन।
मान्छे अहिलेसम्म आइपुग्नु भएको छ।
अनि दुःख चाहिँ अब त्यतिमै लाग्छ होइन, आएर यस्तो भएछ भनेर हेरिदिएर आँखालेसम्म जानुभएको भए अब हुने कुरा त भोलि हुँदै गर्थ्यो होइन, तर त्यति पनि गरिदिनु भएन।
ल, तपाईँले यहाँको विषयमा चाहिँ धेरै कुराहरू जानकारी गराइदिनु भयो यो आगलागीको विषयमा, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ भाइलाई धन्यवाद।
ल दर्शक महानुभावहरू हेर्नुहोस्, अहिले उहाँले जुन कुरा भनिराख्नु भएको छ, अहिलेसम्ममा छथर गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष यो भूमिमा यो भूगोलमा अहिलेसम्म टेक्नु भएको छैन र जनताको दुःख पीर मार्का पीडा जस्ताको तस्तै जिउका त्यो नै छ र आगलागी भएको छ, यस्तो अवस्था छ। यो दुःख पीडामा चाहिँ छथर गाउँपालिकाले मलम लगाउन धेरै नै चाहिँ सकस परेको अवस्था देखिन्छ र यहाँ चाहिँ वडा अध्यक्ष चाहिँ आएर रात फ्यात्त फाकेर उहाँ जानुभयो, फर्केर आउनुभएको छैन र यहाँको जनताको अवस्था बुझ्दाखेरि पनि वडा अध्यक्षज्यूले कुनै प्रश्नको उत्तर नदिकन चाहिँ फर्किनु भएको छ भन्ने कुरा उहाँहरूले बताइसक्नु भएको छ र यहाँको अवस्था एकदमै दयनीय छ। तपाईँहरूलाई हामी देखाउन गइरहेको छौँ। जुन काठपातहरू जलेर सबै नष्ट भइसकेको छ। अहिले भर्खरै नयाँ यो पुरानो घरको नि चाहिँ काठपातहरू ल्याउनु भयो होइन, उहाँहरूले ल्याउनु भएको, उहाँ देखाउनुहोस्। उहाँहरूले बोकेर कति टाढाबाट ल्याउँदै हुनुहुन्छ अहिले? 15-20 मिनट लाग्छ भनेपछि यो डाँडोभन्दा अझै कतै तलबाट चाहिँ बोकेर ल्याउनु पर्ने स्थिति छ र पुरानो घरको चाहिँ काठपात ल्याएर यहाँ एउटा घर निर्माण गर्ने र बस्ने दुःख सुख भन्ने खालको चाहिँ यहाँ रहेको छ। यहाँ तपाईँहरूलाई म देखाइरहेको छु। यहाँ क्षति भएको अवस्था तपाईँहरूलाई म देखाउँछु। स्थलगत रिपोर्टिङमा छौँ अहिले हामी। यहाँ हेर्नुहोस्, यो अहिले भर्खर ल्याउँदै गरेको काठपातहरू हो। यही काठपातहरू चाहिँ लगाएर एउटा घर निर्माण गर्ने भन्ने खालको कुरा आएको छ र यहाँ तपाईँहरूलाई म देखाउँछु। ल हेर्नुहोस्, भाँडाकुँडाहरू डढेर यस्तो अवस्थामा छ। हेर्नुहोस्, ल हेर्नुहोस्, काँटीको अवस्था यस्तो छ, यसरी डढिया छ। यहाँ हेर्नुहोस्, ल यो सिलबर होला, यो पक्कै पनि डढेर यस्तो अवस्था भएको छ। स्थानीय सरकार प्रमुखले र स्थानीय सरकारले, छथर गाउँपालिकाको स्थानीय सरकारले जनतालाई मलमपट्टि गरिदिनु होला। तपाईँहरू मनोरञ्जनमा मात्रै नरमाउनु होला। तपाईँहरूले पाएको जनताले दिएको भोटको सही सदुपयोग गर्नुहोला। तपाईँहरूको काम कर्तव्य र अधिकार तपाईँहरूले नबिर्सिनु होला र जनतालाई दुःख परेको बेलामा आएर तपाईँहरूले मलमपट्टि गरिदिनु होला। जनताको दुःख के छ मूल्याङ्कन गरिदिनु होला र यसको सहजीकरणको पाटो चाहिँ तपाईँहरूले अवलम्बन गरिदिनु होला। तपाईँहरूलाई हामी देखाइरहेछौँ यो आगलागी भएको स्थान, हेर्न आउनु सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँको भाँडाहरूको अवस्था यस्तो छ, टिनहरूको अवस्था यस्तो छ। यो टिनकै छानाको घर भए तापनि उता पारिपट्टिबाट आएको आगोले चाहिँ यो घर नष्ट भएको छ। ल हेर्नुहोस् अवस्था, आउनुहोस् यताभित्रै आउनुहोस्। ल हेर्नुहोस्, यो हामी अहिले एकदम तातो तातो आइरहेछ, बाहिर चिसो छ, यहाँभित्र चाहिँ तातो राफ आइरहेछ, जबकि यो सेलाकै पनि छैन जस्तो देखिन्छ, तातै छ। हेर्नु त यहाँको अवस्था, सबै डढेर केही छ त, केही छ त। यहाँ हेर्नुहोस् ल, सबै पग्लेर, यो डाँडो हुनुपर्छ मेरो विचारमा, पुन्यु हुनुपर्छ, यस्तो भएको छ। यस्तो हुँदै गर्दाखेरि स्थानीय सरकार चाहिँ कहाँ छ, के हेरेर बसिरहेछ? ल हेर्नुहोस्, पग्लेर यस्तो भएको छ, यो सिरबर पग्लेर यस्तो भएको छ र जनता चाहिँ आगोमा हुमिन घर जोगाउन बाध्य भएका छन्। तपाईँहरूलाई म देखाइरहेको छु। ल हेर्नुहोस्, धन्न यो चाहिँ जोगिएछ, पग्लेर यस्तो भएको छ। यहाँ हेर्नुहोस् त, ल डिसोको अवस्था यस्तो छ र यो घरको सबै ढुङ्गाहरू निकालेर यहाँ थकी लगाइएको अवस्था देखिन्छ भने तपाईँहरूलाई आगो कताबाट आयो भन्ने कुरा पनि हामी देखाउँछौँ। र योभन्दा मुनि चाहिँ गाउँ छ एउटा, गाउँ पनि तपाईँहरूलाई हामी देखाउँछौँ, यता परतिरबाट देखिन्छ। यसमा डढेका आइटमहरू यहाँनिर राखिएको रहेछ। यो माथि आगो जङ्गलसम्म पुगेको छ, हेर्नुहोस् त। त्यो सल्लाघारी जुन छ, सल्लाघारी पनि एकदम बलेको छ र यहाँबाट देख्दाखेरि हरियो देखिनुपर्ने सेतो खैरो देखिएको छ र त्यो माथिको एरिया सबै कालो देखिएको छ भनेपछि त्यहाँ पनि त्यहाँसम्म डढेलो पुगेको छ र माथिका बस्ती बच्न सफल भएका छन्। योचोटि आगलागी त्यहाँ माथि पुगेन छ, यहाँको चाहिँ 5-6 वटा गएछ। आगो कतापट्टिबाट आयो भन्ने कुरा पनि तपाईँहरूलाई हामी देखाउँछौँ। दर्शक महानुभावहरू, आगो चाहिँ यो एरियाबाट आएको हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई हामीले देखाइरहेछौँ।
आगो यो तलको भागबाट आएको हो। सबैभन्दा तलको भाग पनि तपाईहरुले हेर्न सक्नुहुन्छ, सबैभन्दा तलको भाग, त्यो सबैभन्दा तलको भागबाट आगो आएको हो र तल तम्मर नदी बगिरहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। त्योभन्दा वल्लोपट्टिको भागबाट आगो आइरहेको छ भनेदेखि यो सबै एरिया चाहिँ डढेको छ। यो तलबाट आएको आगोले गर्दाखेरि चाहिँ यतापट्टिको घर चाहिँ जोगिन सफल भएन। यहाँ चाहिँ अप्रिय घटना घटेर डढेलो लाग्यो, घरै आग लागि भयो। हेर्नुहोस्, घर यतापट्टि छ, घर पनि यता देखाउनु होला। तेह्रथुमको छथर गाउँपालिका वाडा नम्बर 5 ओख्रे स्थित फर्तपा नाम गरेको गाउँमा 2081 साल चैत महिनाको 23 गते जङ्गलबाट आएको भीषण आगोको कारण एक घर र 5वटा गुवाली जलेर नष्ट भएको छ। उक्त आगलागीपछि त्यहाँको जनजीवन अत्यन्तै कष्टकर बनेको छ। हालैसम्म घटना घटिसकेपछि आज हप्ता दिन बितिसक्दा समेत स्थानीय सरकारका जिम्मेवार प्रमुख भने घटनास्थलमा पुगेनन्। वाडाका वडा अध्यक्ष थानाहाङ तेगेला भने त्यहाँ पुगेर केही राहत दिएको पीडित पक्षले बताएका छन्। उक्त अप्रिय घटना घट्दै गर्दा पीडित पक्षले छथर गाउँपालिकाको अध्यक्ष सन्तवीर लिम्बूलाई झन्डै 10 पटकसम्म फोन गरेका थिए, तर अध्यक्षको फोन भने नउठेको पीडित पक्षले बताएका छन्। राजनैतिक आस्था फरक भएकै कारण यी सुन्दर बस्तीहरूले स्थानीय सरकारबाट पाउनुपर्ने सेवा सुविधाबाट वञ्चित हुनु परेको त्यहाँका स्थानीयहरूले बताएका छन्। आगलागी भएको बेला छथर गाउँपालिकाको प्रमुखले फोन नउठाइसकेपछि घर नै आगोले क्षति गरिसकेपछि पीडित पक्षले भावुक हुँदै फेसबुकमा स्ट्याटस लेखेका थिए। एक बोरा चामल राहतको साटो पठाउनुभन्दा एक ट्याङ्कर पानी पठाइदिएको भए आज मेरो घर आगलागीबाट बच्ने थियो। उक्त स्ट्याटसले छथर गाउँपालिकाको प्रमुखको मनमा कुनै दया पलाएन, किनकि उहाँलाई निर्वाचनको बेला भोट मात्र चाहिएको रहेछ भन्ने कुरा स्थानीयहरूले चरम गुनासो गरेका छन्। आजको न्युज बुलेटिन यहीँ समाप्त भएको छ। जनशक्ति अनलाइन मिडिया हेरेर अहिलेसम्म साथ दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै म पनि यस कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट बक्स मार्फत छोड्न नभुल्नुहोला। जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।